नमस्कार दर्शकवृन्द, म नवराज चालिसे नियमित प्रस्तुति इस्यु अफ the डेमा स्वागत छ दर्शकवृन्द। दर्शकवृन्द, यति बेला राष्ट्रपति विद्यादेवी भण्डारी चीनको राजकीय चाहिँ भ्रमणमा हुनुहुन्छ र बीआरआईको दोस्रो सम्मेलन चीनमा भइरहेको छ, जहाँ शीर्ष नेताहरूको बैठक चलिरहेको छ र विश्वका 40 मुलुकका 150 भन्दा बढी मुलुकका प्रतिनिधिहरू चीनमा रहेको अवस्था छ। चीन यति बेला विश्वको समृद्धशाली मुलुकको रूपमा अगाडि बढिरहेको छ र चीनका राष्ट्रपति सी जिनपिङले विश्वव्यापी रूपमा सिल्क रोडको अवधारणा अगाडि बढाउनु भएको छ। सन् 2013मा अगाडि बढाइएको वान बेल्ट वान रोड बीआरआईको अवधारणा यति बेला विश्वव्यापी रूपमा चर्चाको विषय बनेको छ र विशेष गरी चीनबाट सुरु भएको बाटो यो दक्षिण एसिया हुँदै अफ्रिका लगायतका चाहिँ युरो एसिया, त्यसै गरी पश्चिमी मुलुकहरू युरोपसम्म लिएर जाने जुन बाटोको अवधारणा छ, यसबाट नेपालले के फाइदा लिन सक्छ त? र पछिल्लो पटक नेकपाको सरकार आइसकेपछि भारतसँग भन्दा चीनसँग हाम्रो सम्बन्ध विस्तार भइरहेको र उत्तरी नाकाहरू विस्तार गर्ने कुराहरू भइरहेको छ, जसमा 9वटा नाका विस्तार हुन गइरहेका छन्। के नेपालको सम्बन्ध अब चीनसँग विस्तार हुँदै गएको हो त? के चीनबाट सिगासे, चीनको सिगासेबाट केरुङ नाका हुँदै काठमाडौँ पोखरा लुम्बिनीसम्म रेल ल्याउने कुरा सम्भव छ जस्ता कुराहरू पनि हुन गइरहेका छन् र बीआरआईको अवधारणाबाट हामी जस्तो मुलुकले के फाइदा लिन सकिन्छ भन्ने विषयमा कूटनीतिक तहमा पनि छलफल र विश्लेषणहरू चलिरहेका छौँ। हेरौँ नेपालको समृद्धि अब कसरी अगाडि बढ्नेछ। यसै विषयमा पूर्व राजदूत तथा हङकङमा समेत प्रथम महावाणिज्य दूत भएर काम गरिसक्नुभएका प्रद्युम्न विक्रम शाह अहिले हामीसँग स्टुडियोमा हुनुहुन्छ। दर्शकवृन्द, यहाँलाई स्वागत छ।
नमस्कार।
यहाँ हङकङमा समेत प्रथम महावाणिज्य राजदूत भएर काम गरिसक्नु भएको छ, होइन? यो चीनले अघि सारेको बीआरआईको अवधारणाको बारेमा अहिले विश्वव्यापी रूपमा चर्चा छ। यद्यपि यो अवधारणामा अहिलेसम्म भारत आइसकेको छैन, भारत सहभागी भइसकेको छैन र अमेरिकाको पनि बेग्लै खालको दृष्टिकोण बनिरहेको छ भने हामी जस्तो चीनसँग जोडिएको नजिकको मुलुकले के के फाइदा लिन सक्छौँ होला?
धन्यवाद राजजी, यो राम्रो प्रश्न हो। यो बीआरआईको के छ भने बीआरआईको सेप्टेम्बरको 2013मा सी जिनपिङले एउटा बृहत यो उद्देश्य बोकेको एउटा संसारमा म्यारिटाइम सिल्क रोड 21st century भन्ने अवधारणा र सिल्क रोडकोबाट यो साउथ एसिया, युरो एसिया भनेर भनेको छ। त्यसपछि अफ्रिकन कन्ट्री समेत जोड्ने भनेर अवधारणा सहित गरेको यो महत्त्वाकांक्षी इनिसिएटिभ हो। अब सुरुमा त यसको त्यति कुरा त्यति त्यसको ब्लुप्रिन्ट पनि आएको थिएन, के कस्तो हुन्छ भन्ने कुराहरू अझ प्रष्ट भइसकेका थिएन। जब 2 वर्ष अगाडि 2017मा पहिलो समिट भयो बीआरआईको, त्यो बेलासम्म पनि नेपालले आफ्नो अवधारणा राम्रोसँग राख्न सकेका थिएन। यद्यपि नेपालले एउटा प्रोटोकलमा बीआरआईसँग संलग्न हुने भनेर प्रोटोकलमा सही गरिसकेको छ। अब नेपाल बीआरआईमा आबद्ध भइसकेको छ। त्यो बेला चाहिँ नि करिब 60वटा थियो, अहिले 80वटा मुलुकहरू बीआरआईमा आबद्ध भइसकेका छ। त्यसकारणले अब यो कुरा चाहिँ नि के छ भने केही मुलुकहरूले त्यसमा आफ्नो फरक अवधारणा राखेका छ, त्यसमा डेट ट्र्यापमा पर्न सक्छ लगायत कुराहरू। र भारतले तपाईँले भनिहाल्नुभयो, भारतले अहिलेसम्म पनि बीआरआईमा संलग्न हुने मनासे देखा छैन। यद्यपि यो अहिलेको समिटमा भारतको अरू टेक्निकल लेभलका व्यक्तिहरू जस्तो अमेरिकाको पनि, अमेरिका जापानले पनि सहभागिता गरेका छैन, तर टेक्निकल लेभलका मान्छेहरूले सहभागी भएको छ। यो 5000 जति मान्छेको सहभागिता, 80वटा जति अन्तर्राष्ट्रिय सङ्घ सङ्गठन, 150वटा जति मुलुकको अहिले सहभागिता छ। यद्यपि हेड अफ the state र हेड अफ the गभर्मेन्टको लेभलमा चाहिँ नि 37वटा जति चाहिँ नि head of the state government सहभागिता छ। त्यसमा हाम्रो नेपालको पनि राष्ट्रपति महामहिम विद्यादेवी भण्डारी सहभागी हुँदै हुनुहुन्छ।
यति बेला नेपालको तर्फबाट नेपालका राष्ट्रपति आफै सहभागी हुनुहुन्छ, जसले नेतृत्व गरिरहनु भएको छ। केही महत्त्वपूर्ण सम्झौताहरू पनि हुन गइरहेको छ। यहाँले भन्नुभयो कि हामी दक्षिणतर्फ हाम्रो खुला सिमाना छ, भारतसँग जोडिएको छ र भारतसँग एक खालको परम्परागत सम्बन्ध हाम्रो छँदैछ, जुन आज पनि छ। र यो बेल्ट एन्ड रोड इनिसिएटिभको अवधारणामा चीनले अगाडि बढाएको यो अवधारणामा अझै पनि भारत सहभागी नभइरहेको अवस्थामा हामी हामीले कसरी फाइदा लिन सक्छौँ अथवा हाम्रो भूमिका के हुनसक्छ नेपालको?
हेर्नुहोस्, अहिले कस्तो छ भने अब नेपाल अहिले उदयमान मुलुकहरूको बिचमा, भारत र चीन उदयमान मुलुकहरूको बिचमा अवस्थित हुनाले नेपालको भू राजनैतिक महत्त्व अन्तर्राष्ट्रिय तहमै बढेको छ। त्यसै कारणले पनि भर्खरै तपाईँले सुन्नुभयो होला, अमेरिकाले पनि हाम्रो परराष्ट्र मन्त्रीलाई बोलाएर बाइल्याटरल मिटिङ 17 वर्षपछि गर्यो। त्यसको अलावा अब यो इन्डो पेसिफिकमा पनि नेपालको भूमिका हुनेछ भन्ने कुराहरू छ। यसको कता कता चाहिँ नि चीनले साउथ चाइना सीमा बनेका उसका टापुमा विस्तार गरिरहेका कुराहरू लगायत यो बेल्ट एन्ड रोड इनिसिएटिभलाई पनि लक्षित गरेर आएको छ। अब रह्यो के छ भने नेपालले यसमा कसरी भूमिका खेल्ने होइन। नेपाललाई अब पहिले भारत र चीनसँग एउटा बाइलेन्स रिलेसन होइन, व्यावहारिक रिलेसन, अझ म त बाइलेन्स भनेर इक्विडिस्ट्यान्ट पनि भन्दिनँ। अब यहाँले भन्नुभयो दक्षिणमा हाम्रो बढ्ता झुकाव छ, दक्षिणमा हाम्रो कल्चरल रिलेसन, म्याट्रिमोनियल कनेक्सनदेखि लिएर व्यापारको कनेक्सनदेखि लिएर सबै परापूर्वदेखि भइरहेको हुनाले भारतसँग अवश्य बढी हाम्रो सम्पर्क छ, हाम्रो कूटनैतिक सम्बन्ध पनि बढ्ता छ, बृहत छ र समस्याहरू पनि उत्तिकै छ। अब रह्यो चीनसँग चाहिँ नि अब चीनसँग अब पहिलेको ऊ छैन। अब पहिलेको टेक्नोलोजीले यति विकसित गरिसकेको छ कि पहिले हिमालय नै पार गर्न सक्ने स्थिति नै देखिएको थिएन। अब अहिले ट्रान्स हिमालय रेलवे कनेक्सनको एउटा अवधारणा छ अरे, हिमालयको पहाड छेदेर नेपालमा रेल ल्याउने अवधारणाहरू आइसकेका छ है।
जस्तो हो अहिले अब चीनको सिगासेबाट पहाड फोडेर भनौँ न, एक किसिमले रसुवा केरुङ हुँदै काठमाडौँ पोखरा लुम्बिनीसम्म रेल पुर्याउने र त्यसले भारतसँग पनि छुने अथवा दक्षिण एसियाको बजारमा प्रवेश गर्ने चीनको एउटा उद्देश्य पनि होला, चाहना पनि होला होइन। यो यसबाट हामी कसरी फाइदा लिन सक्छौँ, यो अवधारणा कसरी पुरा हुन सक्छ जुन यहाँहरूले अध्ययन पनि गर्नुभएको छ। यो नक्सामा, यो बेल्ट एन्ड रोड इनिसिएटिभको नक्साबाट हामी के के फाइदा लिन सक्छौँ, यो अवधारणामा जुन यहाँले जुन खालको नक्सालाई हेर्नुभएको छ नि, चीनका राष्ट्रपतिले जुन खालको अवधारणा अगाडि सार्नुभएको छ कि चाहिँ चीनबाट सुरु भएको बेल्ट एन्ड रोडको इनिसिएटिभको बाटो चाहिँ नेपाल हुँदै अथवा दक्षिण एसियाली मुलुक हुँदै त्यसपछि पश्चिमा मुलुकहरू युरोप पुग्ने र अफ्रिका पुग्ने भन्ने कुरा छ, जसमा चाहिँ अनि समुद्रदेखि समुद्रसम्म चाहिँ अमेरिका लगायतका मुलुकहरूसम्म पुग्ने भन्ने जुन अवधारणा छ, कति व्यवहारिक छ, कति सम्भव छ? अझ पनि एसिया पेसिफिक मुलुकहरूले चाहिँ यसमा सहमति नजाने चाहिँ यसमा सहयोग नगरेको अवस्था पनि छ होइन। यस कारणले यो नक्सामा नेपाललाई कहाँनिर कति फाइदा हुन्छ
यस्तो छ कि हेर्नुहोस् न, अहिले बिआरआईको उसमा चाहिँ नि नेपालसँग नक्सा चाहिँ नि अहिले सिगाक्षेदेखि कुरा गर्नुभयो, सिगाक्षेदेखि काठमाडौँसँग ल्याउने भनेको 73 किलोमिटर छ है। 73 किलोमिटर बाटो हाई अल्टिच्युड माउन्टेनबाट हुन्छ, 4000 मिटरभन्दा माथिको हुन्छ। जस्तो लासाबाट आउने ट्रेनको कुरा भारतबाट जस्तो छैन कि हाई अल्टिच्युडबाट ल्याउँदाखेरि भित्र डब्बामा अक्सिजन लगायत केही धेरै कुराहरूको विचार गर्नुपर्छ, जुन कुरा अति प्राविधिक दृष्टिकोणबाट अति सूक्ष्म र अति संवेदन हुन्छ।
त्यो कुरा यहाँहरूले पनि देखाउन सक्नुहुन्छ नक्साबाट पनि।
होइन, म नक्सामा अहिले म देखाउँला एकैछिनमा, तर अहिले मैले त्यसलाई कुरा भनिहालौँ। अब यो 73 किलोमिटर जुन हाम्रो नेपाललाई चाहिँ नि सिगाक्सेदेखि है, सिगाक्सेसम्म अब चाँडै नै रेल आउँदैछ, लासादेखि सिगाक्सेसम्म करिब 600 किलोमिटर हो। सिगाक्सेबाट काठमाडौँसम्म 73 किलोमिटर छ। त्यसको कस्ट पनि 2.5 बिलियन भनेर भनेको छ, तर 2.5 भन्दा नि बनिसक्दाखेरि 3 बिलियन डलरको कुराहरू आउँछ। 3 बिलियन भनेको कुरा सानोतिनो होइन। यो पैसा पनि कहाँबाट जुटाउने, ऋण लिने हो कि अब चीनबाट ऋणमा ल्याउने हो कि नभए पनि एउटा इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्क भन्ने छ, त्यो चीनको अगुवाईमा भएको, जहाँ भारत पनि मेम्बर छ, नेपाल पनि मेम्बर छ, त्यसको 40 बिलियन पुँजी छ।
त्यसमार्फत हामीले ऋण गरेर लिएर आउने हो कि, यी कुराहरू तफसिल कुरा गर्ने बाँकी छ। अब यो डिपिआर भर्खरै अब गराउने कुराहरू भइरहेको छ। सायद यो हाम्रो महामहिम राष्ट्रपतिको भ्रमणमा पनि यी कुराहरू बाइलेटरल मिटिङ पनि हुनेछ 29 तारिकमा। त्यो बखतमा बाइलेटरल कुरा हुँदाखेरि यसमा ऋणका कुराहरू पनि डिपिआर गर्ने, डिपिआरै निकै कस्टली हुन्छ, डिपिआर गर्ने कुराहरू छ।
यदि नेपाल सरकारले चाहेको अवस्थामा, चीन सरकारले चाहेको अवस्थामा सिगासेबाट काठमाडौँसम्म रेल आउन सक्छ होइन?
प्राविधिक दृष्टिकोणले र आर्थिक दृष्टिकोणले सक्छ, तर यसको ऋण नेपालले उठाउन सक्छ कि सक्दैन भन्ने कुरा बृहत अलि अध्ययन गर्नुपर्छ। किनभने
यदि चीनले चाहिँ सहयोग गरेको अवस्थामा, आर्थिक सहयोग गरेको अवस्थामा,
चीनले आर्थिक सहयोग गरेको अवस्थामा त हुनसक्छ, तैपनि चीनले यति ठुलो रकम 3 बिलियनलाई सहायताको रूपमा चाहिँ गर्ला जस्तो देखिया छैन अहिलेसम्मको कुराबाट। अब त्यसमा केही प्रोपोर्सनेट, केही ऋण, केही अनुदान वा केही कुराहरूमा सम्झौता हुन सक्छ, त्यो सम्झौता हुन नै बाँकी छ। तर के छ भने चीनले पनि के हेर्छ भने नेपालमा आइसकेपछि नेपालबाट उसले एउटा साउथ एसिया प्रवेश गर्ने एउटा उद्देश्य लिएको छ है। चीनको के छ भने चीनको 3वटा कोरिडोरहरू ल्याएको छ। एउटा चाहिँ नि म्यानमार भएर बङ्गलादेश छिर्ने त्यो छ, एउटा पाकिस्तानको सिपेक भन्ने तपाईँलाई थाहा छ, गिलगित भएर अफगानिस्तान भएर साउथ एसिया मार्केटमा छिर्ने, तेस्रो चाहिँ नि यो नेपाल भएर गर्ने चीनको उद्देश्य यो छ। तथापि अघि पनि भनिसक्नुभयो भारतको नाराजी छ, भारतले यसमा सहभागिता भएको छैन। यद्यपि के छ भने भारत र चीनको पनि सम्बन्ध अलिकति सुधार भइरहेको छ है। अब तपाईँले लास्ट इयर सुन्नुभयो होला चीनको सी जिनपिङ र मोदी चाहिँ नि इन्फर्मल बैठकमा 4-5 चोटि भेटघाट गर्नुभयो होइन। त्यसकारण र उहाँहरूको के छ भने व्यापार पनि 100 बिलियनको व्यापार भइरहेको छ, यो समुद्रबाट भइरहेको छ। हेर्नुहोस् है, इन्डिया र चाइनाको व्यापार यो गिल ऊबाट नि हुन सक्दैन, नथुला पासबाट पनि खास हुँदैन, त्यो पनि टेम्पोरेरी हो, त्यसमा हिउँ पर्छ या त्यसमा सैनिक संवेदन ठाउँहरू पनि पर्छ, भारतले त्यसलाई पनि उ गरेको छ। अहिले लिपुलेक कुरा छ, लिपुलेक मार्ग पनि एउटा खालि धर्म मानसरोवरतिर जानलाई मात्र प्रयोग भएको छ। त्यसकारण यो सबै व्यापार हङकङ भएर आउँछ, समुद्र मार्गबाट आउँछ। त्यो व्यापार 100 बिलियन डलरको व्यापार 3000 किलोमिटरभन्दा कम छैन, त्योभन्दा बढी किलोमिटर दूरीमा व्यापार भइरहेछ। यदि नेपालबाट भयो भने, नेपालको मार्फत व्यापार हुन सक्यो इन्डिया र चाइनाको भने, अब त्यो चाहिँ नि 1/3 ट्रान्जिट कस्ट बच्छ होइन, त्यत्रो कस्ट बच्छ, टाइम पनि बच्छ।
जस्तो अब
त्यसकारण अवश्य भारतको पनि
नेपाललाई चीनले जुन खालको एउटा चाहिँ भनौँ न सहयोगको एउटा चाहिँ छिमेकी मित्र राष्ट्रको रूपमा लिएको छ, जुन कुरा अहिले यहाँले पनि भन्नुहोला, बिआरआईको चाहिँ एउटा सम्मेलनमा नेपालले 9वटा परियोजनाहरूलाई चाहिँ आफ्नो चाहिँ हस्ताक्षर गर्नलाई तयार गरेको छ, जहाँ चाहिँ भनौँ न नेपालमा लगानीको सम्भावना देखिन्छ होइन। र बिआरआईको नक्साबाट हामीले कहाँ कहाँ कसरी चाहिँ फाइदा लिन सक्छौँ? पर्यटन हुनसक्छ होला, अथवा पूर्वाधार विकास हुनसक्छ होला, अथवा सडक यातायात नै भयो, कनेक्टिभिटीका चाहिँ रोडहरू जुन यहाँबाट हामीले फाइदा लिन सक्छौँ, जुन कुरा चीनले अगाडि बढाउँदै चाहिँ अगाडि सारेको छ होइन।
होइन, त्यसमा त सबभन्दा मुख्य त यहाँले भन्नुभयो कनेक्टिभिटी नै हो। अनि बिआरआईको उद्देश्य पनि 5वटा उद्देश्यबाट गठन भएको हो। 5वटा उद्देश्यमा के छ भने आर्थिक सहभागिता मजबुत गर्ने विश्वव्यापी रूपमा भन्ने एउटा उद्देश्य थियो। दोस्रो चाहिँ नि कनेक्टिभिटी होइन, सडक सञ्जाल वा सामुद्रिक बाटोको सञ्जालबाट विश्वमा सम्पर्क विस्तृत गर्ने यो छ। तेस्रो कुरा चाहिँ नि लगानी अभिवृद्धि गर्ने कुरा थियो, व्यापार र लगानी गर्ने चाइनाको उद्देश्य हो। तेस्रो चाहिँ नि मुद्राको कन्भर्टाबिलिटी भने उहाँको चाइनाको मुद्रा पनि संसार विश्व बजारमा डलर जस्तै युज गर्न खोजिरहेको छ, त्यो चाइनाको पनि त्यो हो। अनि तेस्रो पाँचौँ कुरा चाहिँ नि पिपुल टु पिपुल कन्ट्याक्ट गर्ने भन्ने यी 5वटा अवधारणा लिएर बिआरआई जन्मेको हो। सुरुमा सी जिनपिङले यही नै भनेर भन्नुभएको छ, अहिले पनि त्यसको मूल उद्देश्य त्यही नै छ। यी उद्देश्यहरूको बिचमा बसेर अब नेपालले कसरी फाइदा लिन्छ भनेर तपाईँले धेरैचोटि प्रश्न पनि गर्न सक्नुभयो। अब नेपालले फाइदा लिन सक्ने कुराहरू धेरै छ। चीनले नेपाललाई सहायता गर्दाखेरि अवश्य भारतको बजारलाई हेरिराखेको छ। एक दोस्रो कुरा के छ भने नेपाल चीनमा चाहिने 100 मिलियन बुद्धिस्ट मात्र छन् है। अब यदि यो रेलको सञ्जालबाट रेलमा जोडियौँ भने हामी अब त्यो बुद्धिस्ट 100 मिलियन बुद्धिस्ट 1% मात्र पर्यटन विभागलाई 1%, 10%, 5% मात्र लुम्बिनीसम्म आउन ल्याउन सकियो भने पनि पर्यटनको ठुलो सम्भावना छ।
पर्यटकहरू,
नेपालले यो फाइदा लिन सक्छ, भित्राउन अवश्य सकिन्छ।
चिनिया पर्यटकहरू भित्राउन सकिन्छ।
त्यसमा भने नि मैले 100 मिलियन बुद्धिस्ट मात्र छन् जो लुम्बिनी पहिले परापूर्व कालदेखि तपाईँले 150 बिसीदेखिको उहाँ चिनको ऊहरू लुम्बिनी भ्रमण गरेको इतिहास छ है, पहिलेदेखिको छ। त्यसकारण सिल्क रोड पनि त्यहीको अवधारणा हो। त्यो 150 बिसीदेखि नै सिल्क रोडको अवधारणा भएको छ। यो हान डाइनेस्टी हुँदाखेरि 220 एडीतिर यो सिल्क रोडको अति व्यापक युज भयो। चीनले धेरै प्रयोग गरे, विभिन्न सिल्क रोडहरूबाट गरे। यही सिल्क रोडको अहिले यो चाहिँ नि विकसित रूप हो। यसलाई अहिले आधुनिक प्रविधिले यसलाई चाहिँ नि अझ सक्षम, अझ फराकिलो दृष्टिकोणबाट विश्वमा कनेक्टिभिटीबाट सम्पर्क गर्ने चीनको अभिलाषा छ। अब
यहाँले भर्खर पनि भन्नुभयो कि चिनिया राष्ट्रपति सी जिनपिङ र भारतीय प्रधानमन्त्री मोदीबीच पटक पटक अनौपचारिक बैठकहरू भएका थियो भन्नुभयो।
युएनमा भएको हो, युएनमा लास्ट सेप्टेम्बर।
र अहिले भारतमा निर्वाचन भइरहेको छ होइन, र हेरौँ भारतीय राजनीति कता जान्छ, त्यो आफ्नो ठाउँमा छ। र यदि मोदीले फेरि भारतमा नेतृत्व गरेको अवस्था, सरकारको नेतृत्व गरेको अवस्थामा नेपालको भारतसँगको सम्बन्ध र चीनसँगको सम्बन्धलाई पनि विभिन्न कोणबाट चाहिँ विश्लेषकहरूले हेर्न थालेको अवस्था छ। यदि साँच्चै यो सिल्क रोडबाट हामी फाइदा लिने हो भने भारतसँग पनि त्यसलाई चाहिँ एक खालको एउटा चाहिँ त्यो भारतसँग भारत सहभागी नभइरहेको अवस्थालाई पनि एउटा महत्त्वपूर्ण दृष्टिकोणबाट हेरिएको छ नि त, होइन?
ठिकै छ, यो तपाईँले यो पनि महत्त्वपूर्ण प्रश्न गर्नुभयो। अब भारतले पनि अस्ति यो चाहिँ नि बिम्स्टेकको समिट हुँदाखेरि मोदी आउनुभएको थियो अगस्तमा लास्ट इयर। आउँदाखेरि रक्सोलदेखि नेपाल काठमाडौँसँग रेलवे लाइन ल्याउने भनेर त्यो भर्खर सम्झौता भएको छ होइन। त्यसकारण रक्सोलदेखि काठमाडौँ पनि रेलवे लाइन आउने भनेर सम्झौता नै भइसकेको छ। अब चीनबाट पनि आउने भनेपछि त एउटा हाम्रो अवधारणा पहिले के थियो भने नेपाल चाहिँ नि कोरिडोरको कुरा छ नि, कोरिडोरको कन्सेप्ट बिआरआईमा भारत संलग्न नभए पनि यदाकदा त्यो चाहिँ नि अनौपचारिक रूपमा चाइनिज मार्केटले भारतको बजार प्रवेश गर्न सक्ने, चाइनिज र मेटल्सहरू त्यही मार्गबाट यही हामी सिगाक्षी मार्फत चीनसम्म पुग्न सक्ने यस्तो ऊ त परिकल्पना त गर्न सकियो नि, यो त अनुमान गर्न सकियो नि। त्यसकारण भारत सहभागिता नभए पनि मेरो विचारमा साउथ एसियासँगको मार्केट यो दुईटा सबभन्दा ठुलो पपुलेसन भएका हो। 2.5 बिलियन पपुलेसन छ चाइना र इन्डियामा, 2.5 बिलियन पपुलेसन छ, जुन संसारको 33% पपुलेसन हो। यति ठुलो पपुलेसन भनेको के छ भने व्यापार कहाँ विस्तार हुन्छ? जहाँ जनता छ, जहाँ पिपुल छ, जहाँ मान्छे छ होइन। प्रड्युसर कुन हुन्? जनता नै हुन्। कन्ज्युमर कुन हुन्? जनता नै हो। त्यसकारण भारत र चीनको व्यापार त टार्गेट, चीनको पनि भारतको बजार प्रवेश गर्ने टार्गेट छँदै छ। र इन्डियाले पनि यदाकदा कस्तो छ भने इन्डियाले पनि 50 बिलियन डलरको त चाइनिज लगानी नै छ भारतमा, गुजरात लगायत। इभन हाम्रो प्राइम मिनिस्टर मोदीको कन्स्टिट्युएन्सीमा पनि सी जिनपिङले गएर भिजिट गरेर त्यहाँ लगानी गरेको छ। त्यसकारण चाइनिज लगानी भारतलाई पनि चाहिएको छ नि होइन, व्यापार पनि चाहिएको छ। तर के छ भने भारतलाई डर के भने चाइनिज सामानहरू अलि सस्तोमा आएर भारतको बजारमा एउटा चाहिँ कम्पिटिसन गर्न सक्ने, भारतीय बजारले कम्पिटिसन गर्न नसकेर चाइनिज सामानको छेलो खेलो बढ्ता यताउति हुन्छ कि भन्ने डर छ। आफ्नो प्रोटेक्सनिस्ट केही गर्ला, ड्युटी पनि लगाउला, ड्युटी लगाएर रोक्ला, के गर्ला कसो गर्ला। तर यो व्यापार चाहिँ नि भारतले नचाहेर पनि या चीनले नचाहेर पनि यो मेरो विचारमा यो दुईटा ठुला ठुला पपुलेसन भएका मुलुक बिचमा व्यापार अटोमेटिकली हुन्छ। जब नेपालमा अब नेपाल भारतको यहाँले भनिहाल्नुभयो बोर्डर खुला बोर्डर छ भन्ने कुरा हो, खुला बोर्डर त अवश्य छ, तथापि यी व्यापारहरू पनि जब चीनको रेल र भारतको रेल नेपालमा आइपुग्छ भने चीन र भारतको व्यापार नेपालबाट हुन्छ।
भनेपछि यो पछिल्लो नेपालको भूराजनीतिक अवस्थामा अमेरिका, भारत र चीनको चासोलाई कसरी हेर्नुहुन्छ?
अब यो चाहिँ नि संवेदनशील छ। नेपालले मैले यदा कदा अरू मञ्चमा नि भन्ने गरेको छु, के छ भने पहिले हामी 60देखि हेर्नुहोस्, हामी चीन र भारतलाई मात्र ब्यालेन्स गर्दै आइरहेका छौँ होइन। यदि भारतमा सम्बन्ध अलिकति उँभो भने हामी भारतसँग को पक्षमा भएका प्रो इन्डियन प्राइम मिनिस्टरहरू सूर्यबहादुर थापा या गर्थ्यौँ। चीनसँग अलिकति केही आवश्यकता पऱ्यो भने कीर्तिनिधि विष्ट हुन्थे। अब त्यस्तै किसिमको 60देखिको यो डिप्लोमेसी चल्दै आएको छ। हुन त हामीले दुइटै देशसँग बराबर सम्बन्ध राख्ने भन्ने छ
चीनसँगको सम्बन्धको लागि कीर्तिनिधि विष्ट र भारतसँगको सम्बन्धको लागि सूर्यबहादुर थापा, उहाँहरूले तालमेल मिलाउनु भयो।
पहिलेको त्यो त्यस्तो ब्यालेन्स तालमेल गर्दै आएको हो हामी होइन, गरेको हो, हामीले यो खेल गरिरहेका छौँ, अहिले पनि गरेका छौँ, नगरे होइन है, धेरै थोरैको कुरा हो, त्यो कुरा चलिरहेको छ। अब तपाईँले भन्नुभयो, अब तपाईँले ठ्याक्क भन्नुभयो अमेरिकाको कुरा गर्नुभयो, अमेरिकाले इन्डो पेसिफिक रणनीति अन्तर्गत नेपाललाई भूमिका दिने भन्ने कुरा जुन आएको छ, यो नेपाललाई थप च्यालेन्जको रूपमा आइरहेको छ।
तर अहिले एउटा कुरा बाहिर
अब कस्तो हुन्छ भने विश्व शक्ति राष्ट्रहरूले ध्यान दिएन भने पनि त्यसको महत्त्व हुँदैन, बढी ध्यान दियो भने त्यसको च्यालेन्जको लागि चाहिँ नि थेग्नलाई कति गाह्रो पर्छ भन्ने कुरा हुन्छ। किनभने अमेरिकाको इन्ट्रेस्ट अवश्य चाइनाको कस्टमा हुनसक्छ या भारतकै कस्टमा पनि हुनसक्छ। नेपालले दुईटा देशहरूसँग ब्यालेन्स रिलेसन राख्दै आइराखेको परिप्रेक्ष्यमा अब एउटा थप चुनौती छ। अब यो चुनौतीलाई म के भन्छु भने चुनौती जहाँ छ त्यहाँ अवसर पनि छ है। अब हामीले यस्तो कुटनीति गर्नुपर्छ कि त्यो चुनौतीको सामना गरेर अवसरलाई अँगाल्नुपर्छ, अवसर लिन सक्नु, अवसर के छ, अपर्च्युनिटिजहरू के छ त्यसलाई ट्याप गर्नु पर्यो, चुनौतीलाई कूटनैतिक तवरबाट त्यसलाई ठेक्न पर्यो।
जस्तो चीनसँग नेपालको सम्बन्धबाट एउटा खालको अवसर, विकास र समृद्धिका जुन ढोकाहरू खुल्न सक्छ भन्ने कुरा छ र उत्तरी नाकाहरू चाहिँ अहिले विस्तार गर्ने कुरा भइरहेको छ। केमाथाङका होला, केरला होला, होइन, रसुवा नै हुनसक्छ, अरू अरू नाकाहरू विस्तार गर्ने अथवा हिल्साको कुराहरू पनि छ, होइन,
छ यही भ्रमणमै छ नि, 6वटा 7वटा प्याक्टहरू त गर्ने नै छ
यही भ्रमणमै छ र त्यो नाका विस्तार गर्ने कुरा छ। त्यो नाका, उत्तरी नाका विस्तार गर्दा त हामीलाई फाइदा हुन्छ नि त।
होइन। फाइदा त अवश्य हुन्छ नि। पहिले त के थियो भने हामी प्राविधिक किसिमबाट पहाड चाहिँ नि हामीलाई ब्यारियरको रूपमा थियो होइन। अब त्यो पहाडलाई ब्यारियरको रूपमा भएन। अब चीनको प्रगति गरेको हेर्नुहुन्छ भने अहिले चीनले चाहिँ नि सिसाको पुल बनाउने होइन, ग्लासको पुलहरू बनाउने देखि लिएर कस्ता कस्ता भिरपाखाहरूमा आफ्नो टेक्नोलोजी, हाईटेक टेक्नोलोजीहरू प्रयोग गरेर कुनै बाटो छैन, समुद्रबाट कैयौँ किलोमिटरका समुद्रका पुलहरू निर्माण गरिरहेका छ। यो परिप्रेक्ष्यमा हिमालको टनलबाट आउनु भने यो खास त्यतिको ठुलो चीनको प्राविधिक प्रगति हेर्दाखेरि यो ठुलो कुरा होइन। अब यहाँ आएर कस्टको कुरा आइरहेको छ। कस्ट चाहिँ सधैँ मैले भने $3 बिलियन हुन्छ। $3 बिलियन भनेको निकै ठुलो रकम हो। नेपालको 1/4 बजेटै देशकै बजेटमा बराबर हुन सक्ला। बा $3 बिलियन भनेको तपाईँले कमसेकम 12-15 हजार मेगावाट बिजुली उत्पादन गर्ने बराबरको हुन्छ। यो बाटो 73 किलोमिटर भने त्यति कस्टली छ होइन। अब त्यो कस्टली भएपछि के छ भने नेपालले फाइदा लिँदाखेरि हुन त अब विभिन्न तहमा यसका कस्ट बेनिफिट एनालिसिसहरू भइ नै रह्यो होला, तथापि 73 किलोमिटर हामीले बाटो बनाउने, हामीसँग बाटै मात्र हुने, त्यसमा हामी लगानी गर्ने, हामीसँग ट्रेन नहुने। अहिले जयपुर जयनगरको ट्रेनमा ट्रेनै छैन, भर्खरै हामी जहाज किन्दैछौँ, त्यो ट्रेन हाँक्ने मान्छे प्राविधिकहरू छैन। त्यस्तै त्यो ट्रेन त फेरि के छ भने 4000 मिटर त्यो लासाबाट आउँछ, लासाबाट यति धेरै माथिल्लो 14-16 हजार फिट माथिबाट आउने ट्रेनले ओर्लेर आउँदाखेरि त्यसको व्हिल चार्जहरू कभर हुन्छ, बिजुली चाहियो। अहिले यो प्रोजेक्टमा एउटा मल्टिडाइमेन्सनल प्रोजेक्ट हो यो चाहिँ कनेक्टिभिटी प्रोजेक्ट।
भनेपछि एउटा पक्ष चीनबाट रेल आउन सक्ने सम्भावना छ
यसमा सम्भावना त छ नि, अहिले सम्भावना नै छैन भन्ने त कुरै भएन। त्यस कारण डिपिआर नै डिपिआर हुन कस्तो
भनेपछि आशंका गर्नुपर्ने ठाउँ त छैन नि। जुन हामी आशंका गरिरहेछौँ त्यो चीनसँगको सम्बन्धलाई नै एक थरी व्यक्तिहरूले, एक थरी परराष्ट्रविदहरूले पनि चीनसँगको सम्बन्धमा आशंका गर्ने र हाम्रो परम्परागत सोच पनि देखिन्छ।
होइन, आशंका दुईवटा कुराले दुई होइन, आशंका गर्ने कुरा त भएन। आशंका भनेको कुरा के भने दुई तीनवटा देश श्रीलङ्का लगायत जिबुती देशहरूमा अलिकति ऋणमा डुबे मुलुकहरू चीनबाट दिएको सहायता भन्ने कुराबाट धेरै छ। अमेरिकाले पनि अस्ति American assistant secretary of state for defence आउनुभएको थियो, फिल्टर भन्ने, उहाँले चाहिँ नि बेल्ट एन्ड रोड इनिसिएटिभमा ध्यान पुर्याउनुपर्छ है, ऋणमा डुब्लाउ भनेर। त्यो सबै कुरा हामीलाई अलर्ट गराएको कुरा त राम्रै कुरा हो, तर हामीले के गर्नुपर्छ भने त्यो अलर्ट गराएको भावबाट हामी कुनै किसिमबाट त्यस्तै किसिमको डेब्ट ट्र्यापमा नपर्ने किसिमले हामीले आफ्नो सम्झौता गरेर हाम्रो विकास गर्नुपर्छ।
जस्तो एक थरी मानिसहरूले अहिले पनि भनौँ न भारतीय इन्टेलिजेन्सहरूले, भारतीय गुप्तचरहरूले नेपालको चीनसँगको सम्बन्धलाई नजिकबाट हेरिरहेका छन् भन्ने कुरा पनि छ, हो त्यो अवस्था पनि छ
त्यो त अवश्य होला नि। यो त हेर्नुहोस्, डिप्लोमेसीमा काम के छ भने हामी पनि नियोगमा काम गरेर आयौँ। डिप्लोमेसीमा अझ यो नियोगहरूमा त विभिन्न निकायका मान्छे छ, इन्टेलिजेन्सका मान्छेहरू हुन्छ, कूटनैतिक हुन्छ, कन्सुलर हुन्छ, कल्चरल हुन्छ, धेरै मान्छे आर्मीका मान्छेहरू, पुलिसका मान्छेहरू हुन्छ। हाम्रो पनि दिल्लीमा छ, उनीहरूको पनि यहाँ छ। अवश्य उनीहरूको आफ्नो तहका मान्छेले आफ्नो दृष्टिकोणबाट हेरिराखेको छ।
कि नेपालको चीनसँगको सम्बन्ध विस्तार भएको भारत र अमेरिका रुचाउँदैन भन्न मिल्छ तपाईँहरूले भन्नुपर्दा?
यो चाहिँ नि हेर्नुहोस्, देख्दाखेरि चाहिँ नि यही नै हो है, होइन, दृश्य यही देखिन्छ।
दृश्य यही देखिन्छ भनेको हाम्रो चीनसँगको सम्बन्धसँग अमेरिका र भारत पनि त्रसित छ भन्न सकिन्छ।
त्रसित त नभनौँ, अब यो नरुचाएको हुनसक्छ। तर म इन्डियालाई चाहिँ नि के भन्छु भने इन्डियालाई अघि मैले भने नि $100 बिलियन व्यापार एक वर्षमा भइराखेको छ लगभग। त्यो व्यापार हङकङबाट भइरहेको छ। हङकङबाट 10,000 किलोमिटर ट्राभल गरेर दिल्ली या चेन्नईमा आइपुग्छ। जबकि हामी 2000 किलोमिटर नेपालबाट आयो भने 2000 किलोमिटर छ डिस्टेन्स। त्यसले समय पनि बच्छ, टाइम पनि बच्छ, ट्रान्जिट कस्ट पनि बच्छ। एक महिना लागेर सामान आउँछ भने यहाँ एक हप्तामा भारतमा सामान पुग्न सक्छ। यो त दुइटैलाई फाइदा हो नि, होइन र? तर भारतले भित्री तौरबाट मेरो विचारमा नेपाल मार्फत जुन यदि हाम्रो कोरिडोर भएर नेपाल भएर कुनै सामान चीनबाट आयो वा चीनमा निकासी गर्ने पनि कुरा छ। भारतले र मेटेरियल ठुलो मात्रामा र मेटेरियल्सहरू चीनलाई निकासी गर्छ। अब त्यो कुराहरू नेपाल भएर गयो भने अवश्य भारत र चीन दुवैलाई फाइदा हुन्छ।
जस्तो भारतसँग चाहिँ एकपल्ट नाकाबन्दीको समस्याले गर्दा नेपाल निकै ठुलो अप्ठ्यारो बेहोर्नु पर्यो। त्यति बेला चीनबाट चाहिँ इन्धन आपूर्ति गर्ने, इन्धन ल्याउने कुरा त्यति बेला नै अब हामीले चाहिँ अब होइन चीनसँग नै सम्बन्ध सुधार गर्नुपर्छ अथवा विस्तार गर्नुपर्छ, होइन राम्रो बनाउनुपर्छ, जबकि हामी आज 21औँ शताब्दीमा विश्वव्यापी रूपमा जहीँ तहीँबाट नै हाम्रो उपस्थिति जनाउन सक्छौँ भन्ने कुरा उठेको थियो नि त।
होइन, त्यो त भएको थियो, उठेको थियो। त्यसैको आधारमा हाम्रो प्रधानमन्त्री, अहिलेको प्रधानमन्त्री, पहिलो प्रधानमन्त्री ताका उहाँ चीनमा भ्रमण गरेर विभिन्न अहिले जुन सम्झौता हुँदैछ, 6-7वटा प्याक हुँदैछ, त्यो कुरा त्यही बखतमा सहमतिमा आएको कुरा हो। जब जब भारतले नेपाललाई नाकाबन्दी गरेको चौथो हो यो, धेरैले तेस्रो भन्छ, यो चौथो नाकाबन्दी हो है। तर भारतले पनि महसुस गरिसकेका होला, अब जब जब नेपाललाई नाकाबन्दी गर्छ भारत चाहिँ नि केही न केही तवरबाट उनीहरूलाई विश्वव्यापी आलोचित पनि हुनु पर्यो। त्यस कारण भारतलाई नोक्सान पनि छ। नेपाललाई नाकाबन्दी गर्दैमा भारत खुसी भएर फाइदा हुन्छ भन्ने होइन, भारतलाई नोक्सान पनि छ। त्यसकारण भारतले अब महसुस गरिसकेका छ, जब नेपाललाई नाकाबन्दी गरिन्छ नेपाल अलि चीनको नजिक पनि पुग्ने होइन, कोरिडोरहरू खुल्ने, नेपालसँग नजिक हुने। अब अहिले 4वटा सी पोर्टहरू खुल्दैछ, 3वटा ड्राई पोर्टहरू यही प्याकमा अहिले हाम्रो राष्ट्रपतिज्यूको भ्रमणको अवसरमा त्यो प्रोटोकलमा सही हुँदैछ। अब तथापि अब अलिकति तान्जिन भन्ने ठाउँ चाहिँ नि 3000 किलोमिटर पर्छ नेपालदेखि, अब त्यो अलि टाढा छ, जबकि 780 किलोमिटरमा हामी कलकत्ता पुग्छौँ। अब इनकेस भारतले कुनै नाकाबन्दी गर्यो भविष्यमा भने हाम्रो एउटा अप्सन त अन्ततिर त 4वटा सी पोर्टहरू खुल्दैछ, 3वटा ड्राई पोर्टहरू खुल्दैछ, त्यसबाट हामीले फाइदा उठाउन सक्छौँ। हामी 3000 भनेको जबकि भारत र चीनको व्यापार 3000 किलोमिटर जहाजबाट ट्राभल भएर व्यापार हुनसक्छ भने हामी 3000 किलोमिटरमा व्यापार हुन हाम्रो थर्ड कन्ट्री ट्रेड होइन भन्ने कुरा हुनसक्छ।
जस्तो एउटा कुरा भनिदिनुहोस् न, यहाँ आफै पनि परराष्ट्रविद हुनुहुन्छ, यो चाहिँ भारत विज्ञ पनि हुनुहुन्छ यस मानेमा, र परराष्ट्रविदका नाताले हेर्दाखेरि अहिले जसले जता जुन रूपमा व्याख्या गरे पनि हाम्रो सत्ताको प्रकृति अनुसार कहिले चीनतिर कहिले भारततिर फर्कने नेपालको राजनीतिज्ञहरूको एउटा प्रवृत्ति पनि हो, स्वभाव पनि हो, आचरण पनि देखिन्छ। जे होस्, यति बेला नेपालको चीनसँगको सम्बन्धलाई अमेरिकी आँखा र भारतीय आँखाले कसरी हेरेको हुन सक्छ होला?
हेर्नुहोस्, त्यो प्रवृत्ति भन्दा नि नेपाललाई बाध्यता पनि हो कि म कसैको ऊ दोष सोस दिन्न। त चीनसँगको नजिक हुनुपर्ने कुरा केही यो जस्तो भारतले नाकाबन्दी लगाउँदाखेरि चीनसँग नजिक हुनु पर्यो, हामीलाई पेट्रोल इन्धन हाम्रो आपूर्ति त चाहियो, हाम्रो समुद्रसँग निर्घात प्रवेश गर्न सक्ने जान सक्ने त चाहियो, हामीले बाटो त खोज्न पर्यो।
जस्तो दुई जुन यति बेला भारतीय विज्ञहरूले पनि भनिरहेका छन् नि, अब नेपालको चाहिँ नेपालप्रति चाहिँ अहिले यति बेला भारतको दृष्टिकोण अथवा अमेरिकी दृष्टिकोणहरूको चाहिँ कस्तो बन्दै छ?
होइन, तपाईँले भनेको कुरा ठिक हो। एउटा कुरा के छ भने पहिले चाहिँ नि 2002 ताकामा कोलिन पावर भन्ने आउनुभएको थियो, अमेरिकन सेक्रेटरी अफ स्टेट नेपालमा आउनुभएको थियो। त्यो बखतमा के थियो भने यहाँ शेरबहादुर देउवा प्राइम मिनिस्टर हुनुहुन्थ्यो। यो बहना चाहिँ नि पहिले यहाँ नेपाल सेप्टेम्बर 11 को कारणले गर्दाखेरि विश्वव्यापी आतङ्ककारी विरुद्ध अभियानमा नेपाललाई सैनिक सहायता गर्नको लागि भन्ने नेपालमा पनि आतङ्कवादको चपेटा पर्या देखेर उनीहरूले त्यसो गरेका थियो। त्यो बखतमा त्यसपछि भारतमा जानुभयो उहाँ। भारतमा चाहिँ नि 1950 को सन्धि अन्तर्गत भारत मार्फत नै जे जति सैनिक सहायता हुन्छ भारत मार्फत आउनुपर्छ भन्ने त्यो भन्दा जर्ज फर्नान्डेस डिफेन्स मिनिस्टर हुनुहुन्थ्यो, उहाँले त्यस्तो गरेपछि अमेरिकाले के ठान्यो भने ए नेपाललाई त भारतको आँखाले पो त हेर्नुपर्ने रहेछ, भारत र नेपालको सन्धि सम्झौता अन्तर्गत भन्ने त्यो भन्दा हेरिया हो। अब यो कम्प्लिटली फेरिया छ। भारत र अमेरिकाको सम्बन्ध पनि कस्तो छ भने त्यत्तिको राम्रो पनि देख्दिनँ म, किनभने हुन त उनीहरूको क्वाडमा भारतलाई नै नेतृत्व गर्ने क्वाड्रिल्याटर भन्ने जापान, अस्ट्रेलिया, भारत र अमेरिकाको एउटा जुन क्वाड छ त्यो पनि चाइनालाई नै कर्टेन गर्ने कुराहरूमा छ।
जस्तो यति बेला यहाँले जुन कुरा अब नेपालको सन्दर्भमा हो र यति बेला अमेरिका र भारतलाई सन्तुलनमा राखेर, सन्तुलित राखेर नेपालले चीनसँग कस्तो खालको सम्बन्ध विस्तार गर्नु पर्ला, तपाईँको सुझाव?
त्यो ठिक छ, त्यो सुझाव पनि दिन्छु। तर अब चाहिँ नि अमेरिकाले भनेको छ कि नेपाललाई आफ्नै आँखाले हेर्छौँ हामी भन्ने किसिमको कुरा भयो। यो जब अस्ति परराष्ट्र मन्त्रीज्यूलाई बाइलेटरल मिटिङमा बोलाएर एसिया पेसिफिकमा उ गर्दाखेरि भारत होइन अमेरिका, किनभने भारत र अमेरिकाको पनि केही कुराहरू विभेद भइरहेको छ। जस्तो इरानबाट पेट्रोल किनिरहेको छ जुन अमेरिका चाहँदैन, रसियाबाट S-400 missile किन्नु हो त्यो चाहिँ अमेरिकाले चाहँदैन। तर भारतले पनि अमेरिकाकोले नचाहेको कुराहरू गरिरहेको हुनाले नेपाललाई अमेरिकाले आफ्नै दृष्टिकोणले हेर्ने। अब नेपालले चाहिँ के गर्नुपर्छ भने यो नेपालले चाहिँ नि आफ्नो कन्ट्री स्पेसिफिक नीतिहरू लिनुपर्छ। अमेरिकालाई भन्नुपर्छ कि चीनको मामला हाम्रो बाइलेटरल कुरा हो, तिमीलाई चाहिँ नि तिमीले यसमा हस्तक्षेप उ गर्ने हो, हाम्रो आफ्नो मामला हो, हामी स्वतन्त्र मुलुकको हैसियतले हामी चीनसँग आफ्नै तरिकाको सम्बन्ध गर्छौँ। भारतसँग पनि के भन्नुपर्छ भने चीनसँग हामी सम्बन्ध हुन्छ, हाम्रो नेबर हो, हामी चीनसँग जे जति सम्बन्ध हुन्छ भारतको कस्टमा हुन्न, भारतसँग परम्परा र सम्बन्ध हामीसँग छ भन्ने कुरा हुन्छ। अमेरिका पनि एउटा सुपर पावर छ अहिलेसम्मको, अमेरिकाले पनि 500 मिलियनको मिलेनियम डेभलपमेन्ट च्यानल सहायता गर्ने छ, अरूको सहायताहरूको पनि कमिटमेन्ट आएको छ। उनले चाहिँ नि इन्डो पेसिफिकमा भूमिका भनेर भन्ला, तर हामी चाहिँ नि कुनै पनि सेक्युरिटी अम्ब्रेलाभित्र पस्न सक्दैनौँ। नन एलाइन कन्ट्री भए नाताले, असंलग्न मुलुक भए हुनाले हामी सबैसँग एउटा ब्यालेन्स रिलेसन राख्नुपर्छ र त्यो कूटनैतिक क्षेत्रमा यो चाहिँ नि चुनौती चाहिँ नि छ।
जस्तो अझै उत्तरी नाकाहरूलाई केही शङ्कास्पद रूपमा हेरिएको छ, तस्करीको कुराहरू, ट्रान्जिट पोइन्टको कुराहरू, नेपाल चाहिँ त्यो बाटो प्रयोग गरियो भन्ने पनि छ नि त, होइन?
होइन, त्यो उत्तरीको कुरा चाहिँ अहिलेको एउटा प्रोटोकलमा नै सही हुँदैछ। एउटा प्रोटोकलमा पनि यो अनाधिकृत व्यापारहरूको कन्टेन्ट गर्ने, कस्टमको रेगुलराइज गर्ने भने अहिले सम्झौताको 5-6 वटा सम्झौतामा त्यो कुराहरू नै परेको छ। त्यसकारण त्यो हो। अब मेरो विचारमा यो सबैले गर्दाखेरि हामी नेपाललाई फाइदा नै हुन्छ, तर नेपालले तिनै मुलुकसँग एउटा ब्यालेन्स रिलेसन राख्नलाई एउटा सक्षम कूटनीतिक अभ्यास सुरु गर्नुपर्छ।
धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, नियमित प्रस्तुति इस्यु अफ the डेमा यति बेला बीआरआईको सम्मेलन चीनमा भइरहेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीको नेतृत्वमा चीनमा यतिखेर बैठक भइरहेको छ नेपालको तर्फबाट। भने नेपालले बीआरआईको जुन चीनले अघि सारेको र विश्वव्यापी रूपमा एउटा सडक सञ्जालको कनेक्टिभिटीबाट के के फाइदा के के फाइदा लिन सक्छ भन्ने कुरा छ। त्यसमा अब नेपालले चीन, भारत, अमेरिकालाई अत्यन्त संवेदनशील रूपमा लिनुपर्छ भन्ने कूटनीतिज्ञहरूको आँखाबाट देखिन्छ। र यति भन्दै आजको नियमित प्रस्तुति इस्यु अफ the डेमा सहभागी हुनुहुन्थ्यो पूर्व राजदूत प्रद्युम्न विक्रम शाह। यहाँलाई धन्यवाद।
धन्यवाद।
नियमित प्रस्तुति इस्यु अफ the डेको समय पुरा भएको छ। हामी सबै बिदा माग्छौँ। नमस्कार।